मत्ती 6:5-15 हेर्नेछौँ। यहाँ तपाईँलाई थाहा छ, मत्ती 6 अध्यायमा प्रभुको प्रार्थना, शक्तिशाली प्रार्थनाको कुरा पनि त्यहीँ नै छ। आमेन। मत्ती 6:5-15 हामी हेरौँ के लेखेको छ। कसैले पढिदिनुहोस् त। मत्ती 6:5-15 कसैले पढिदिनुहोस्। क्रुश बाइबल अध्ययन भन्ने पुस्तकबाट ख्रिस्ट केन्द्रीत जीवन भाग 30, कसरी गरेको प्रार्थना सुन्नाइ हुन्छ भन्ने प्रश्न सहितको शीर्षकमा आज हामी कुरा गर्छौँ। कसरी गरेको प्रार्थना सुन्नाइ हुन्छ, यो चाहिँ अलिकता ट्रिकी खालको प्रश्न राखे। ल सम्बन्धजी, पास्टर सम्बन्धले पढिदिनु हुनेछ।
मत्ती 6:5-15 यसरी लेखिएको छ, जब तिमी प्रार्थना गर्दछौ तब ढोँगीहरू जस्ता नहौ, किनकि तिनीहरू सभाघरहरूमा र सडकहरूका कुनामा मानिसहरूले देखुन् भनी खडा भएर प्रार्थना गर्न मन गर्दछन्। साँच्चै म तिमीहरूलाई भन्दछु, तिनीहरूले आफ्नो इनाम पाइसकेका छन्। तर तिमी जब प्रार्थना गर्दछौ, आफ्नो भित्री कोठामा बस र ढोका थुनेर गुप्तमा हुनुहुने तिम्रा पितालाई प्रार्थना गर र गुप्तमा देख्नुहुने तिम्रा पिताले तिमीलाई इनाम दिनुहुनेछ। र प्रार्थना गर्दा अन्य जातिहरू जस्ता व्यर्थै नबरबराओ, किनभने धेरै शब्दमा बोल्दा तिनीहरूको सुनाइ हुन्छ भन्ने तिनीहरू विचार गर्दछन्। यसकारण तिनीहरू जस्ता नहौ, किनभने तिमीहरूले उहाँसँग माग्नभन्दा अघिबाटै तिमीहरूलाई कुन कुन कुराको खाँचो छ सो तिमीहरूका पिता जान्नुहुन्छ। तर तिमीहरू चाहिँ यस किसिमले प्रार्थना गर, हे हाम्रा पिता जो स्वर्गमा हुनुहुन्छ, तपाईँको नाउँ पवित्र होस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा जस्तो छ त्यस्तै यस पृथ्वीमा पुरा होस्। हामीलाई आज हाम्रो दैनिक भोजन दिनुहोस्। हाम्रो अपराध क्षमा गर्नुहोस् जसरी हामीले आफ्नो अपराधीहरूलाई क्षमा गरेका छौँ। हामीलाई परीक्षामा पर्न नदिनुहोस्, तर दुष्टबाट छुटाउनुहोस्, किनभने राज्य, पराक्रम र महिमा सदा सर्वदा तपाईँकै हुन्। आमेन।
15सम्म।
किनकि तिमीहरूले मानिसहरूका अपराध क्षमा गर्यौ भने तिमीहरूका स्वर्गमा हुनुहुने पिताले पनि तिमीहरूलाई क्षमा गर्नुहुनेछ। तर तिमीहरूले मानिसहरूका अपराध क्षमा गरेनौ भने तिमीहरूका पिताले तिमीहरूका अपराध क्षमा गर्नुहुने छैन। आमेन।
हवस्, धन्यवाद छ। परमेश्वरको वचन पढाइ सुनवाई तपाईँ सबैलाई परमेश्वरले आशीर्वाद दिनुभएको होस्। यसको शीर्षक हामीले कसरी गरेको प्रार्थना सुन्ने हुन्छ भन्नुको सट्टामा स्वर्ग जाने साँचो भने नि हुन्थ्यो शीर्षक। यसको शीर्षक के पनि हुन सक्थ्यो? स्वर्ग जाने साँचो भन्ने पनि हुन सक्थ्यो। तर मैले कसरी गरेको प्रार्थना चाहिँ सुन्ने हुन्छ भनेर त्यो धेरै पदहरू त्यता भएको भएर मैले खासमा चाहिँ यो शीर्षक राखेको हुँ। अर्को शीर्षक राखेको के हुने थियो अरे? स्वर्ग जाने साँचो भन्ने शीर्षक हुन्थ्यो। किन? स्वर्ग जाने सूत्र चाहिँ तपाईँले के के गर्ने कुरा, ग्रहण गर्ने कुरा, बप्तिस्मा लिने कुरा, सबै कुरा छँदैछ। तर त्योभन्दा पनि इम्पोर्टेन्ट कुरा यहाँ के भनेको छ 14 पदमा, तिमीहरूले मानिसको अपराध क्षमा गर्यो भने तिमीहरूका स्वर्गमा हुनुहुने पिताले पनि तिमीहरूलाई क्षमा गर्नुहुनेछ। तर तिमीहरूले मानिसहरूको अपराध क्षमा गरेनौ भने तिमीहरूका पिताले तिमीहरूका अपराध क्षमा गर्नुहुनेछ भने क्षमा नपाए स्वर्ग जान्छ त? कोही बोल्दैन, जाँदैन। शर्त के रहेछ स्वर्ग जाने? क्षमा गर्ने। जतिसुकै शत्रु होस्, तपाईँको श्रीमती लग्ने मान्छे, ल दाजुभाइ, तपाईँको श्रीमती कसैले लगाएको भगाएको रहेछ, जार रहेछ भने पनि तपाईँको काम चाहिँ क्षमा गर्ने हो, क्षमा गर्ने हो। अर्को बरु अर्को ल्याउने, अर्को खोज्ने हो। दिदीबहिनीलाई पनि त्यही हो कथा। तपाईँको क्षमा गरेको विकल्पै छैन। तपाईँ बुवा मार्दै रहेछ अथवा तपाईँ छोराछोरी मारेर रहेछ भने पनि कानुनी रूपमा जे हुन्छ हुन्छ, त्यो आफ्नो ठाउँमा, तर तपाईँले चाहिँ क्षमा दिनुपर्छ। अब हामीले येशूलाई विश्वास गरेको यत्रो वर्ष, म त 33 वर्ष भइसक्यो, 32-33 वर्ष भइसक्यो, तपाईँहरू पनि 15-20 वर्ष होइन, 8-10 वर्ष, कति कति वर्ष भइसक्यो विश्वास गरेको। के को लागि विश्वास गरे? स्वर्ग जानलाई, नरकमा आगोमा नजानलाई हो नि त। त्यो साँच्चै छ भन्ने थाहा पाएर अनि हामी नरक जान नचाहेको, स्वर्ग जान चाहेको होइन त। अब यो निर्णय गर्दै गर्दा हामीले सजिलो भएछ त। अहिले तपाईँहरूलाई त केही जस्तो लाग्दैन, तर मेरो घरमा 2 वर्षसम्म कोही भारो पर्म गरेन। मेरो घरमा कोही खेत रोप्न आएन, कोही धान काट्न आएन, कोही खेत खनिदिन आएन, कोही बाउसी गर्न आएन, कोही रोपाइँ गर्न आएन। अनि 150 बोरी धान फल्थ्यो हाम्रो खेतमा।
सबै आफ्नै परिवारले गर्ने हो। कसैको बिहेमा हामीलाई बोलाएन, कोही मान्छे हाम्रो घरमा आएर खाएन, हामी कसैको घरमा जाँदा खाउँ भनेन, खाउँ भन्यो भने पनि सायद बाहिर दिन्थ्यो होला, खानै परेन। यो सबै किन सको, के फाइदा त? सबै यत्रो खानदान, सबै आउने जाने बस्ने होइन, वार बिहार हुने, हाम्रो त ठुलो खानदान हो। खासमा त गाउँमा 5जना मान्छेहरूको घरमा चाहिँ धेरै मान्छे आउजाउ गर्थ्यो भने त्यसमध्ये एउटा घर हाम्रो पनि हो। कति कति मान्छे त आउने त। त्यस्तो घरमा बन्द भयो 2 वर्ष। कुरा काटे, विदेशी धर्म ल्याएको, डलर खायो डलर खायो होला भने। त्यसै म मेरो बाबुप्रति पनि धन्यवाद छु। बुवाले भन्नुभएको छ, यो घरै जलाइदिएछन् भने पनि यहाँलाई खेदेर यो चालचोलो कटेर अब हिँड्नै परेछ, काठमाडौँतिरै हिँड्न भाग्नु परेछ भने पनि यसुलाई छोडिन्न भनेर भन्नुभएछ। त्यसै मेरो खानदानको पनि अलिकति त्यो जिन छ नि, जिन भित्र आँट चाहिँ राम्रै हुर्किया रहेछ जस्तो लाग्छ। न त धेरै मान्छेहरू समाजको दबाब आएपछि कुद्रुक्क परेर पुच्छर पनि कहाँ हालेर अनि माफ गर्नुहोस् भनेर अनि फेरि जौ पानी छर्किने चलन हुन्छ। तर मेरो खानदानमा चाहिँ कम्ती त्यत्तिको चाहिँ अलिकति गर्छ। त्यसले म आफै पनि किन यत्रो आँटिलो भएको भने सायद अलिअलि आछ क्या कता कताबाट आयो जस्तो लाग्छ। खासमा चाहिँ मलाई पनि डर लाग्दैन। हामीले यत्रो रिस्क मोलेको त्यसो भए के को लागि रे? स्वर्ग जानलाई। स्वर्ग जाने सूत्र चाहिँ के रहेछ त? क्षमा दिनुपर्छ। जतिसुकै तपाईँको विरुद्धमा कसैले कुभलो गरे भए पनि तपाईँ क्षमा दिनुपर्छ तपाईँले, न त स्वर्ग जानुहुन्न। अनि स्वर्गै जानु भनेपछि किन विश्वासी गर्नु त? अनि जब कसैलाई क्षमा दिन नसकेका कारण त स्वर्ग जान बाटो रोक्ने किन गर्ने त? भने त्यो तपाईँको खातिर, तपाईँ आफ्नो लागि अर्कालाई क्षमा दिने हो। त्यसैले गर्दा त तपाईँको भेटी चढाउनुभन्दा पहिला, प्रार्थना गर्नुभन्दा पहिला तिम्रो विरुद्धमा तिम्रो भाइसँग केही छ भने तिमीलाई लाग्यो भने, शङ्का लाग्यो भने भेटी चढाउनुतिर नलाग्यो, त्यो ग्रहण हुँदैन, त्यसलाई यहीँ छोड, कसैले राख्न दिए। अनि त्यो भाइबाट, भाइ भनेको कुनै व्यक्ति, त्योबाट जा, क्षमा माग, क्षमा दे अनि आइज भनेर भनेको छ। यो सूत्र हो मित्रहरू। तपाईँलाई मन पर्दैन नि होइन यो कुरा सुन्दाखेरि कति मन दुखाएको छ, कति नोक्सान बनाइरहेको छ, के क्षमा दिनु नि? अनि त्यो ग्रामको श्रीमतीले उडिसामा दुईटा छोरा एउटा श्रीमान गाडीसहित जलाइदियो हिन्दूहरूले 2005मा होइन, 5मा के अरे। त्यत्रो जलाउँदाखेरि त्यो आइमाईले त तिनीहरूले त कतिवटा भेटहरू काट्यो, यहाँ हिँड्दै आन्दोलन हुँदाखेरि चित्थरेर रोएर न्याय पाउनु पर्यो भनेको छ कि छैन? यहाँ देख्नुभएको छैन मान्छेले? त्यसलाई त फाँसी दिनुपर्छ भने हुन्छ हो कि होइन? तर अब्राहमको के अरे ग्राहमको श्रीमतीले त्यसो भनिन् त, उडिसाको मिसनरीको श्रीमतीले भनिन्, तिनले के भनिन्? इन्डियाको कानुनले अनुमति दिन्छ दिँदैन थाहा छैन, यदि मेरो तर्फबाट भन्ने हो भने र मिल्छ भने मेरो त जे थियो गइहाल्यो, अब यसको त 3-4वटा 4-5वटा बच्चा छ, श्रीमती छ, कमाउनीमा यही मान्छे रहेछ जसले मेरो छोरालाई के अरे मेरो छोरा र बाउलाई के अरे श्रीमानलाई मारिदियो। यदि मिल्छ भने यो मान्छेलाई क्षमा गरिदिनुहोस् ताकि यो मान्छे बाहिर निस्केर फेरि काम गरेर आफ्नो बालबच्चा पाल्न सकोस्, किन बालबच्चाको बिजोग भयो नि। कुन मनले भन्न सक्छ यो? ल भन्नुहोस्, क्रिस्चियन मनले। अनि तपाईँको त्यो मन छैन भने तपाईँलाई अलिकति छुसुक्क कसैले भन्यो, केही कुरा काट्यो, केही नोक्सान बनाइदियो, त्यो कुराले तपाईँलाई खनिबसेको छ, क्षमा दिनै सक्नुहुन्न, जय मसीह नै भन्न सक्नुहुन्न, भेट्न पनि सक्नुहुन्न भने तपाईँ स्वर्ग जानुहुन्न। जेसुकै भन्नुहोस्, बाइबलले त्यही भन्छ, मैले भने होइन। त्यसलाई सजिलो छैन भने पनि के गर्नुपर्छ हामीले? हामीले ईश्वर पछ्याउने क्रममा आवश्यक पऱ्यो घाँटी दिन्छु भने मतलब के हो? अहिले घाँटी दिनु परेको छैन नि तपाईँहरूको, कसैको छ? अहिले घाँटी दिनु परेको छैन, कसैसँग क्षमा दिनु पऱ्यो त नि। क्षमा दिनुहोस् न, केही नभए जस्तो गर्नुहोस् न, हेलो ठिक छ, ल ल ठिक छ होइन। धेरै भलाकुसारी गर्नु पर्दैन। क्षमाको मतलब यो होइन, ए त्यहाँबाट हेर्नु न म एउटा खेत किन्ने भनेको के गरौँ, तपाईँको राय के छ सोध्न पर्दैन, त्यसो भन्नु पर्दैन, किन त्योसँग केही राय नै आउँदैन, राय त व्यक्ति आउँछ थाहा छ नि हामीलाई। तर तपाईँले कम्तीमा केही नभएको मनमा क्लिन हुनुपर्छ। आमेन। के हुनुपर्छ फुपू? मनमा क्लिन हुनुपर्छ। त्यसले तपाईँलाई स्वतन्त्र बनाउँछ। मित्रहरू, क्षमा नदिने कुराले हाम्रो जीवनलाई के हुन्छ? बन्धनमा राख्छ, बाँधेर राख्छ। त्यसो यो अभ्यास गर्नुपर्छ। शर्त छ, स्वर्ग जाने भए क्षमा दिनुपर्छ, जेसुकै होस्, जति नोक्सान गरे भए पनि क्षमा दिनुपर्छ। त्यसैले म आफै पनि, मेरो कोही पनि शत्रु छैन, जसले मन देखाएको छन् तपाईँलाई यो टेलिभिजन मार्फत पनि तपाईँ सबैजना जसले मेरो विरुद्धमा जे जे गर्नुभएको छ तपाईँलाई क्षमा छ, म क्षमा दिन चाहन्छु। मेरो व्यवहारले तपाईँहरू कसैलाई मन दुखाएको छ भने यो टेलिभिजन मार्फत पनि क्षमा माग्न चाहन्छु। मैले जानेर गरेँ नजानेर गरेँ, मलाई क्षमा गरिदिनुहोस्। र नेपाल जागिर चर्चका विश्वासीहरू तपाईँहरू पनि, तपाईँ कोही आज नेपाल जागिर चर्चमा यहीँ सङ्गति हुनुहुन्छ, कोही हुनुहुन्न भने तपाईँहरू पनि भन्न चाहन्छु, मैले ढङ्ग नजानेकोमा, तरिका नजानेकोमा मलाई क्षमा गर्नुहोस्। र तपाईँले जे जे कुराहरू मेरो विरुद्धमा गर्नुभयो जस्तो मलाई लागेर म मन दुखाएको थिएँ, त्यो सबै कुराको लागि पनि म क्षमा माग्छु, मलाई क्षमा गरिदिनुहोस्। आमेन। यो परमेश्वर तरिका यही हो। यो तरिका मलाई मनपर्छ र पर्दैन मतलबै छैन, मान्ने मात्रै हो। आमेन। तपाईँको नि मनमा सम्झिनुहोस्, कसैको लागि तपाईँको अहिले तपाईँको अगाडि आयो होला पिक्चर, त्यो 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 भन्ने आयो होला। आएको छ भने अहिले प्रभुलाई भन्नु, प्रभु म त्यो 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 अनुहार आएछ नि त अहिले तपाईँको अनुहार अगाडि सम्झा छ नि त, त्यो सबैलाई भन्नुहोस्, प्रभु म तिनीहरूलाई क्षमा गर्छु। सक्नुहुन्छ? सक्ने जतिले हात उठाउनुहोस्। खोइ सबैको हेर्न चाहन्छु, सक्ने जतिले हात उठाउनु। जति ठुलो मन दुखायो भने, जति ठुलो नोक्सान बनाइदियो भए पनि क्षमा गर्नुहोस्, विकल्पै छैन। यदि मैले यो कुरा यहाँलाई सिकाउन सकिनँ भने र मैले व्यवहारमा उतार्छु, म आफै एउटा असल पास्टर होइन, अनि म बाइबलको वचनअनुसार सिकाइरहेको छैन, अनि यो वचन म तपाईँलाई मात्र सिकाइरहेको छैन, म आफैलाई पनि सिकाइरहेको छु। म पनि आफै व्यवहारमा उतारिरहेको छु, म पनि थुप्रै अभियानमा छु। धेरै मान्छे हाम्रो विरोधीहरू खडा हुन्छन्, हामीलाई थाहा छ। त्यो चर्चभित्र पनि हुन्छ, चर्च बाहिर पनि हुन्छ, राजनीति पार्टीमा नि हुन्छ, धेरै ठाउँमा हुन्छ। धेरै मान्छेहरू कोही कति ठाउँमा हामीले गल्ती गरेर पनि मान्छे रिसा हुन्छन्, कतिचोटि उनीहरू आफै मनमा कुरा खेलेर रिसा हुन्छन्, कतिचोटि उनीहरूले हाम्रो विरुद्धमा थुप्रै कुराहरू गरेका हुन्छन्, तर हामीले आजसम्म क्षमा गरेका छौँ। आमेन। यो चाहिँ क्रिस्चियन तरिका हो। अर्को एउटा कुरा चाहिँ तपाईँहरूलाई अघि 5वटा पद कण्ठ गरेरलाई उपहार दिन्छु भनेको थियो, अनि तपाईँलाई बडो गाह्रो भयो। यो चाहिँ भन्न पाउँदैन भनेको थियो र थिएन नि। अनि तपाईँ यहाँ हेर्नुहोस् न, यो हामीले सधैँ दिनकै हे हाम्रा पिता तपाईँ जो स्वर्गमा हुनुहुन्छ, तपाईँको नाम पवित्र गरेर तपाईँ राज्य आओस् भन्ने, यो कतिवटा पद छ? 1 2 3 4 5वटा छ, 5वटै पद छ यहाँ। त्यही भन्दा हुन्न थियो। अनि मजाको त्यो चोको पाइ कि यो मजाले कोरा खान पाइँदैन थियो, पुरै भेट्दै नभेट्ने। किन यो चाहिँ पद होइन? दिमागमा आएन। अब सम्झिनुहोस्, अब सायद उहाँले 5वटा भन्नुहुन्छ, 6वटा भन्नुहुन्छ अर्कोचोटिदेखि। के अरे 5वटा हामी सबैलाई कण्ठ भएको कुरा छ त, कहिले कण्ठ नहर्ने नि कण्ठ छ त यो त। हाम्रो मुया दिदीलाई नि कण्ठ छ यो त, मुया दिदी कण्ठ छ है। अनि बडो गजब लाग्छ क्या तपाईँहरू, बडो अलमल भइहाल्छ। 5वटा पद त हामी हरेक दिन बिहान बेलुकै कण्ठ गरेर गरेको छौँ, यो भने भने छौँ नि। 5वटा पद हाम्रो कण्ठै छ नि, मुखमै छ नि। अनि त्यति पनि भन्नलाई गाह्रो भएर के गरौँ र कसो गरौँ भएछ, चोको पाइ अर्कैले बजायो। प्रभुलाई स्तुति होस्, फाइदै भयो उसलाई, सिमोनलाई न जम्मै आउँछ यो पद, हो कि होइन? कतिजना आउँछ यो प्रभुको प्रार्थना? हात उठाउनुहोस् त। अनि जम्मै आउँदो रहेछ त। कतिवटा छ यो पद? 5वटै छ। आमेन। तपाईँलाई एउटा सूत्र बताइरहेको, कहिलेकाहीँ मलाई त एउटै पद आउँदैन किन भन्नु, जम्मै आउँछ, 5वटा आउँछ यो, अरू नआयो नि। आमेन। ल मैले धेरै तन्काएँ, समय धेरै गइसक्यो। प्रभुको प्रार्थनाबाट हामीले सिक्ने शिक्षा चाहिँ के छ त भन्दा, प्रार्थना चाहिँ देखावटी रूपमा वा मानिसलाई देखाउन नहोस्, बरु गोप्यमा परमेश्वरसँग गर्नुपर्छ भन्ने यहाँबाट हामी पाठ सिक्छौँ। धेरै अनावश्यक शब्द दोहोऱ्याएर प्रयोग नगर्नु। परमेश्वरले तपाईँको आवश्यकता तपाईँ माग्नु अघि नै जान्नुहुन्छ, तपाईँले माग्नु अगाडि नै प्रभुलाई थाहा छ। त्यसले त धेरै तन्काउनु पर्दैन क्या। कहिलेकाहीँ हुन्छ नि, चियाको लागि प्रार्थना गरौँ भने हुन्छ, अनि भैँसीलाई, घाँस काट्ने मान्छेलाई, कुँडोलाई, नुनलाई, आगोलाई धन्यवाद दिन्छ। प्रभु चियाको लागि धन्यवाद छ, छोरा शुद्ध गर्नुहोस् यसको नाम आमेन भन्दा भइगयो त। त्यो चाहिँ यसो मान्छेको बिचमा अलिकता अलि आत्मिक देखाउनलाई भन्ने कुरा हो क्या यो सबै कुरा चाहिँ। अनि यो चाहिँ बनावटी कुरा हो, आवश्यक छैन। सिधा सिधा भन्नुहोस्। कतै जान पऱ्यो भने हिँड्न बित्या हुन्छ, अनि के को 5 मिनट प्रार्थना गरेर बसेको। प्रभु अहिले त्यहाँ जान लाग्यो, तपाईँले सुरक्षा गर्नुहोस् येशूको नाममा आमेन, ब्यास सिद्धिएको त। प्रभु जानिहाल्नुहुन्छ नि, बाटो जाँदै जाँदै प्रार्थना गर्नुहोस् न। यो धेरै शब्दहरू जोड्ने चाहिँ यो सदुकी फरिसीको समस्या हो। अनि यहाँ पनि अहिले पनि हाम्रोमा पनि सदुकी फरिसी हुन्छ, क्रिस्चियन जगतमा पनि तन्काउन पर्ने।
तपाईँले लामो प्रार्थना कहिले गर्नु थाहा छ? एक्लै कोठामा घोडा टेकेर गर्ने बेला गर्ने। तर धेरैचोटि घोडा चाहिँ गर्दैन प्रार्थना मान्छेले, अनि मान्छे अगाडि चाहिँ लामो तन्काउँछ, ए घुमाई घुमाई स्वर्ग पृथ्वी उत्पत्ति प्रकाश पनि भ्याइदिन्छ। अनि कहिलेकाहीँ चिया नै उहाँ झिङ्गा परिसक्छ। त्यसो गरेर हुँदैन। खानालाई प्रार्थना, प्रभु खानाको लागि धन्यवाद, बनाउने हातमा खर्चमा आशीर्वाद यीशुको नाम आमेन भनेर खानु नि। आमामा खाना चामल मिल उहाँ धान खेत सबैलाई प्रार्थना गर्न थाल्दैन, उहाँ खानै सेलाइसक्छ। त्यस्तो गर्नु पर्दैन। यही भन्नु खोजेको यहाँ छोटो सर्टकटमा भन्नुहोस्। जब सामूहिक प्रार्थना गऱ्यो भने तपाईँले जति समय दिएको त्यति भित्र सक्नुपर्छ। तपाईँले एक मिनटमा सक्नु, एक मिनटमा सक्नुपर्छ। जान्ने पल्टेर आत्मिक देखिनु पर्दैन। बनावटी हो त्यो, नाटक हो, ढोङ्गी हो। लु टिभी हेर्ने पनि छक्कै पर्नुहुन्छ। प्रार्थना गर्नुहोस् त व्यक्तिगत प्रार्थना 1 घन्टा 2 घन्टा 4 घन्टा गर्नुहोस्, तर सामूहिक रूपमा आत्मिक देखिनु पर्दैन। जेको लागि भन्यो त्यति प्रार्थना गर्नुहोस्। यसले भन्नु खोजेको कुरा त्यही हो। माग्नुभन्दा पहिले नै प्रभुलाई थाहा छ। आमेन। ल, प्रभुको प्रार्थनाको यहाँ थुप्रै भागहरू छ। हाम्रा पिता तपाईँ जो स्वर्गमा हुनुहुन्छ तपाईँको नाम पवित्र गरियोस् भने के हो? परमेश्वरको पवित्रतालाई र सम्मानलाई प्राथमिकता दिनु भन्न खोजेको फास्टमा छ। के गर्नु रे? परमेश्वरको पवित्रतालाई र उहाँको महानतालाई प्राथमिकता दिनु। भाग 2, तपाईँको राज्य आओस् भनेको के हो? परमेश्वर राज्य शासन पृथ्वीमा स्थापित होस् भन्नु खोजेको। स्वर्गमा सबै सिस्टममा छ नि होइन? हाम्रो देशमा सिस्टम छ त? हाम्रो देशमा भ्रष्टाचार छ, अन्याय छ, अत्याचार छ, व्यभिचार छ, बलात्कार छ, झुट छ, ड्रग सप्लाई छ, मान्छे मार्छ, मान्छेले मान्छे ठग्छ, सिस्टम छैन नि। स्वर्गमा त के छ? आराधना गर्ने स्वर्गदूतले आराधना मात्रै गर्छ, हालेलुया भनेको त्यो उसको स्वर नै बज्दैन, मेरो त स्वर बज्छ, स्वरै नभए भने त्यस्तो खालको आराधना गर्छ। एउटाको आराधना गर्ने काम। अर्को तरबार लिएको हुन्छ, कहाँ सेनासँग कहाँ आँखाको झिमिक हुँदाखेरि कहाँ लड्न पर्ने, पृथ्वी विश्व ब्रह्माण्डभरि अर्को एउटा सेना त्यसरी बसिरहेको हुन्छ। अर्को महान परमेश्वर भनेर 24वटा धर्मगुरुले दण्डवत गरिबसेको हुन्छ। करूबहरूले पखेटा हल्लाउनु पर्ने हल्लाइबसेको हुन्छ। स्वर्गको कथा कुरा गर्दैछु। कल कल बग्ने खोलाहरू बनिबसेको हुन्छ। चराहरूसँग चरा चिरमिरी गर्ने खालको कहिले नमर्ने चराहरू हुन्छन्, त्यस्तोहरू गरिबसेको हुन्छ स्वर्गमा। स्वर्गमा सिस्टम हुन्छ। भनेपछि त्यस्तै राज्य पृथ्वीमा आओस् भन्नलाई अनि परमेश्वरको जनले शासन गर्यो भने चाहिँ पृथ्वीमा त्यस्तै राज्य आउँछ कि चोर फटा भ्रष्टाचारीहरूले गर्यो भने चाहिँ आउँछ त? अनि हामी प्रार्थना चाहिँ तपाईँको राज्य पृथ्वीमा स्वर्गमा जस्तो छ त्यस्तै पृथ्वीमा होस् भन्छौँ, नेपालमा होस् भन्छौँ। अनि नेपालमा चाहिँ चोर डाका भ्रष्टाचारी गुन्डा हत्यारा तिनलाई चाहिँ सरकार जिम्मा लाउँछौँ, अनि हामी चाहिँ भोटै नहाली बस्छौँ। अनि हुन्छ? फेरि यहाँ राजनीति घुसायो भन्छ फेरि मान्छेले। राजनीति घुसायो होइन, उहाँको राज्य आओस् भनेर प्रार्थना मात्रै गर्ने होइन नि त, हामीले पनि उहाँको राज्यमा योगदान गर्ने हो। राज्य अरूले चलाउने नै होइन खासमा, कुरा किन नबुझेको पास्टरहरूले? राज्य चलाउने भने कसले हो? राज्य चलाउनेको सन्तानले हो। अनि हाम्रो परमेश्वरभन्दा ठुलो राज्य कसको छ? हाम्रो परमेश्वर शासक हो। के हो? शासक हो। उहाँ के हो? अनन्त अनन्तको राजा। उहाँको राज्यमा 270 वर्षमा हाम्रो राजवंश गए जस्तो जाँदैन, कहिल्यै नजाने राज्य छ उहाँको। खास राजा उहाँ हो। अनि उहाँको सन्तान हो हामी हो भने हामी पृथ्वीमा पनि के गर्नुपर्छ? राज गर्नुपर्छ। राज गर्न के गर्नुपर्छ? सरकार प्रमुख हुनुपर्छ। त्यसै क्रिस्चियनहरूलाई परमेश्वर सरकार प्रमुख हुनलाई बोलाउनु भएको छ। तर यहाँ के सिकाइन्छ? राजनीति गर्नु हुँदैन है, हुँदैन। त्यसो कसले गर्ने राजनीति? तिनीहरूले गर्ने। तिनीहरूले गर्ने राजनीति कसरी परमेश्वर राज्य आउँछ त यहाँ? आमेन। परमेश्वर राज्य मानिसको खासमा त हृदयमा आउनुपर्छ। अनि हृदयमा परमेश्वर राज्य भएकोले बाहिर पनि ठिक राज्य गर्न सक्छ। आमेन। अर्को चाहिँ 3मा तपाईँको इच्छा स्वर्गमा जस्तो छ त्यस्तै यस पृथ्वीमा पुरा होस् भने के हो? तपाईँको इच्छा स्वर्गमा जस्तो छ त्यस्तै यस पृथ्वीमा पुरा होस् भने के हो? जीवनमा घटी कमी जेसुकै भए तापनि परमेश्वरमा आफ्नो जीवन, आफूले गर्ने काम, आफ्नो परिवार, आफ्नो मण्डली, आफ्नो व्यापार, आफ्नो काम, आफ्नो परिवार, आफ्नो सेवकाई, आफ्नो सहर, आफ्नो देश परमेश्वर हातमा के गर्ने हो? पुरै समर्पण गर्नु। अनि घाटा नाफा सोचे जस्तो भए पनि नभए पनि उल्टो भए पनि त्यसमा के गर्ने हो? परमेश्वरमा भरोसा गरेर धन्यवादी हुने हो। त्यही हो परमेश्वर राज्य हाम्रो जीवनमा आओस् भनेको परमेश्वर जे चाहनुहुन्छ हाम्रो जीवनमा त्यस्तै होस् भन्नु हो, त्यस्तै किसिमबाट चल्नु हो, त्यस्तै किसिमबाट सोच्नु हो, त्यस्तै किसिमबाट हिँड्नु हो, सकेसम्म त्यही गर्ने हो। मान्छे उल्टो हिँड्यो भने पनि, मान्छे नाबर्दा भने पनि, हुत्यारो भने पनि, हे के भएको यो मान्छे त पागल जस्तो भने पनि, पावललाई पनि पागल भनेको थियो होइन? ए पावल तिम्रो धेरै विद्याले तिमी पागल भएछौ भनेको थियो। म पागल भए पनि, म पागल नभए पनि महाराजले येशूलाई चिन्न पाउनुभयो भने चाहिँ त्यो चाहिँ ठुलो कुरा हुन्छ भन्ने। आमेन। त्यही मान्छेलाई मलाई पागल भन्नुहोस् केही फरक पर्दैन। त्यसैले तपाईँको इच्छा स्वर्गमा जस्तो छ त्यस्तै पृथ्वीमा पुरा होस् भनेको मेरो जीवनमा, मेरो परिवारमा, मेरो मण्डलीमा, मेरो देशमा, मेरो सहरमा परमेश्वरको इच्छा पुरा गर्नुको निम्ति आफू पनि लाइलाइत हुनु र त्यस्तै राज्य आओस्, त्यस्तो इच्छा पुरा होस् भनेर चाहना राख्नु। आमेन। तपाईँलाई आज हाम्रो दैनिक भोजन दिनुहोस्, हामीलाई आज हाम्रो दैनिक भोजन दिनुहोस् भने के हो? भोलिको लागि फिक्री नगर्नु, काम नगर्नु भने चाहिँ होइन नि, काम चाहिँ गर्नु, भ्याएसम्म गर्नु, बचत पनि गर्नु, पैसा जम्मै नउडाउनु। तर भोलिको फिक्री, भोलि के गर्ने, ला यो त्यो कसरी बिहा गर्ने, छोरो ट्याबे हुन्छ कि श्रीमती पहिला जान्छ कि श्रीमानले अर्को ल्याउँछ कि, के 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 दिमागमा आउन नदिनु। आज सबै राम्रो गर्ने, आज राम्रो बोल्ने, भोलिको कुरा भोलि नै छोड्ने। आमेन। प्रभुले हरेक दिनको भोजन दिन्छु भनेर प्रतिज्ञा गर्नुभएको छ। त्यसले गर्दा तपाईँ मर्ने दिन अहिलो दिनसम्म पनि भोजन जुटाइनेछ भन्ने कुरामा विश्वास गर्ने। यो चाहिँ परमेश्वर प्रतिज्ञा हो। तपाईँले काम गरे आधारमा नगरे आधारमा होइन, काम त गरिरहनुहोस् न, तर भोजन जुट्छ। यो परमेश्वरको प्रतिज्ञा हो। चराचुरुङ्गी हेर भने किन? चराचुरुङ्गीको त कमाइ छैन, खेती छैन, तर तिनीहरूले पनि खान्छन्। आमेन। त्यसैले तपाईँ आफ्नो जुटावट, आफ्नो खाँचो, जे खाँचो, तपाईँलाई प्लेन चाहिन्छ भने प्लेनको खाँचो, अब 5 करोड दशमलव हाल्न परेछ भने 5 करोड दशमलव हाल्ने पर्ने कुरा पनि परमेश्वर भरोसा गर्ने हो, उहाँले नै गर्नुहुनेछ। आफ्नो काम गर्दै मात्रै जाने हो। आमेन। के के ढोका खुल्छ थाहा छैन, के हुन्छ थाहा छैन, परमेश्वर भरोसा गर्ने भन्नु खोजेको। हाम्रो अपराध क्षमा गर्नु, जसरी हामीले आफ्नो अपराध क्षमा गरेका छौँ भने अहिले हामीले सुनिहाल्यौँ। तपाईँले अरूको पाप क्षमा गर्नुभयो भने, अपराध गर्नुभयो क्षमा गर्नुभयो, तपाईँमाथि अन्याय गर्नेलाई माफी गरिदिनु सक्नुभयो भने स्वर्ग जानुभयो। त्यो गर्न तपाईँको मनले कुचु कुचु कहाँ मेरो त मासु खाने मन परेको छैन नि भन्ने खालको आएको छ भने नरक जानुहोस्, केही छैन समस्या, नरकै जानुहुनेछ। बप्तिस्मा ल्या, मैले त बप्तिस्मा गर्ने गरिसकेँ नि भन्न पाइँदैन। शर्त चाहिँ के रहेछ? क्षमा गर्नुपर्छ। हामीलाई परीक्षामा पर्न नदिनुहोस् तर दुष्टबाट छुटाउनुहोस् भने के हो? हामी आफै पनि मान्छेहरू धेरैचोटि परीक्षा कसरी पर्छ भन्छ याकूबको पुस्तकले, लालचले पर्छ भन्छ, लोभले पर्छ भन्छ, आकर्षित भएर पर्छ भन्छ, दिमागमा कल्पना गरेर पर्छ भन्छ। खासमा चाहिँ पहिला चाहिँ विचारमा आउँछ। धेरैचोटि मान्छेहरूले हुन्छ नि, ड्रग खाने मान्छेहरूले के गर्छ पहिले, त्यसले नि खान्छ, त्यसले नि खान्छ, खाउँ न त भनेर सोध्छ नि मनमा। सोचेपछि अनि उसले यसो खान्छस् भने बेला एक सर्को खान्छु नि त भनेर खान सुरुवात गर्छ। पहिले चुरोटबाट सुरुवात गर्छ, पछि गाँजामा पुग्छ, गाँजाबाट फेरि हुँदै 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 अन्तिममा सुईमा पुग्छ। कोनि के के भन्ने नाम पनि मलाई त आउँदैन आजकल, हुन त पहिले नै आउँदैन थियो। परीक्षामा पर्नु हुँदैन, परीक्षामा पर्ने सम्भावना छ भने भाग्नुपर्छ। धेरैचोटि नेपाली जागिर चर्चमा धेरै मान्छेले, मेरो साथीहरूले पनि भन्छन्, किन नेपाली जागिर चर्च चाहिँ डिनोमिनेसनहरू नखोजे होला, विदेशहरू सपोर्टहरू नखोजे होला, खोजे भए त यसो भाडा तिर्नलाई होइन, गाडी चल्नलाई सहायता हुन्थ्यो भनेर भन्छन्। खासमा मेरो मनमा पहिले एउटा कुरा के लाग्थ्यो भने, अब उसले पनि त्यसैबाट ल्याएर धनी भएको देखिन्छ, जग्गा किने देखिन्छ, घर किने देखिन्छ, गाडी चढाइ देखिन्छ होइन, ऊ साथीले पनि त्यस्तैबाट गरेर देखिन्छ। आफू चाहिँ ल्याएको जम्मै सेवाकाईमा गरेछ, अनि आफू सधैँ अभावको अभावमै हुँदाखेरि परीक्षा एक दिन एक दिन के आउँछ, उसले त हुँदो रहेछ, मलाई नि भइहाल्छ भन्ने कुरा पर्छ। र अन्तिममा फेरि त्यही सेवाकाईको लागि ल्याएको पैसा भ्रष्टाचार गर्नुपर्छ, भ्रष्टाचार गरेपछि नरकमा गइन्छ भन्ने डरले खासमा चाहिँ बरु आफै कमाउने, जति सकिन्छ बरु त्यति नै गर्ने, आफ्नै पैसाले गर्ने भन्ने त्यो दिमागमा छिरेको कारणले गर्दा मैले खासमा त्यस्तो खोज्न सकिनँ र अहिलेसम्म खोजेको छैन। नखोजेर गल्ती गरे जस्तै जस्तो लाग्छ कहिलेकाहीँ चाहिँ। तर हामी परमेश्वरलाई त्यस्तो परमेश्वरसँग खेलाची गर्ने थियो भने, परीक्षामा पर्ने, पाप गर्ने, होइन, फेरि धनी हुनलाई जे पनि गर्ने थियो भने त हामी त क्युमै उतैबाट सांसद मन्त्री भइकन होइन ऐस आराम ठुल्ठुलो भइसक्थ्यो नि त। हामीले राजनीति नछोडे भए। हामीले त्यो राजनीति छोडेकै के भने स्वर्ग जानलाई थियो, झुटको खेती नगर्ने भनेर थियो। न त क्युमै हामी त 36 सालको एमाले भनेको त हामी क्युमै मभन्दा जुनियर मान्छेहरू सांसद उठे, कसले जिते कसले जितेनन्, मभन्दा मसँगैका साथी कैयौँजना मन्त्री भइसके, त्यो म नि काहीँ न काहीँ हुन सक्थेँ नि त। भने मैले किन त्यसो नगरेँ भने मलाई परमेश्वर साँच्चै हो भने थाहा भयो, थाहा भएर अब विश्वास गर्ने भइयो, रुँदै रुँदै त्यो कुरा छोडिसक्यो। अब फेरि पैसाको लागि पाप गर्नु, अब यो उमेरमा आएर व्यभिचारमा फस्नु, यो उमेरमा आएर भ्रष्टाचार गर्नु, अनि स्वर्गको त्यो कुरा त्यत्रो प्राप्तिको निम्ति हिजो सबै त्यागेको फेरि अब यो फेरि त्याग गरेर सम्झौता गर्नु, त्यसलाई मैले त्यो कुरा गर्न सकिनँ। पैसा ल्याउनु नराम्रो होइन, तर मेरो भनाइ फेरि पनि के हो भने यदि साँच्चै तपाईँ स्वर्गमा इनाम खोज्नुहुन्छ भने जेको लागि भनेर तपाईँ ल्याउनुहुन्छ, चाहे विदेशबाट सपोर्ट ल्याउनुहोस् चाहे यहाँ गर्नुहोस्, जेको लागि भनेर ल्याएको त्यसैमा खर्च गर्नुहोस् भन्ने चाहिँ मेरो कुरा हो। कहिलेकाहीँ यो कुरा धेरै पास्टरहरूलाई मन पर्दो रहेछ। क्षमा चाहन्छु पास्टरज्यूहरू, यो चाहिँ मेरो बुझाइ हो, तपाईँको बुझाइ होइन। तपाईँले यदि त्यस कुरामा खरोसँग खडा हुनु भएन भने तपाईँले स्वर्गमा गुमाउनुहुन्छ। यहाँ त बनाउनुहुन्छ तर स्वर्गमा गुमाउनुहुन्छ। त्यसो नेपाल जागिर चर्चको विश्वास चाहिँ त्यस्तो नहोस्, म त्यही चाहन्छु। तपाईँ चाहिँ प्रभुलाई मनपर्दो हुनुहोस्। परीक्षामा, अनावश्यक परीक्षामा पर्न आवश्यक छैन, किन प्रभुले प्रतिज्ञा गर्नुभएको छ। अर्को दुईवटा चारवटा घर छ, तपाईँको हुनैपर्छ भन्ने पनि छैन, परमेश्वर फेरि दिनुहुन्न भन्ने पनि छैन, परमेश्वर दिनुहुनेछ, तपाईँलाई पनि दिनुहुनेछ। तर तपाईँ परीक्षामा परेर विभिन्न खालको तिग्नबाजी गर्नु पर्दैन। तपाईँ आफ्नो काम गर्दै गर्नुहोस्, प्रभुमा भरोसा गर्नु, प्रार्थना गरिरहनुहोस्, प्रभुले अवश्य दिनुहुनेछ। आमेन। त्यसो हामी परीक्षामा पर्न नदिनुहोस् र दुष्टबाट छुटाउनुहोस् भनेर हामीले सधैँभरि प्रार्थना गर्नुपर्छ, किन हाम्रो बाटोमा हरेक दिन अवरोधहरू छन्। अर्को चाहिँ राज्य, पराक्रम र महिमा सदा सर्वदा तपाईँका हुन् भने चाहिँ के हो त? सम्पूर्ण महिमा, सम्पूर्ण अधिकार चाहिँ परमेश्वरको हो भन्ने कुरा बुझिसकेपछि र तपाईँ उहाँको सन्तान हो भने तपाईँको विरुद्धमा कोही पनि हुन सक्दैन। आमेन। सबै अधिकार उहाँको, उहाँले त्यो अधिकार दिन चाहनु तपाईँ यही कोठामा बस्ने तपाईँहरूमध्ये कतिजना कोही मान्छे देशको मन्त्री बन्न सक्नुहुन्छ, प्रधानमन्त्री बन्न सक्नुहुन्छ, उहाँले अधिकार दिनुहुन्छ, कसैले रोक्न मिल्दैन मित्रहरू। ए ऊ त धेरै पढाएको थिएन नि भन्न नि मिल्दैन, मिल्दैन। तपाईँलाई परमेश्वरले अधिकार दिनुहुन्छ, त्यो अधिकार तपाईँले प्रयोग गर्ने हो। तर त्यो अधिकार पनि प्रभु भयो कसरी प्रयोग गर्नुहुन्थ्यो भनी भनी प्रयोग गर्नुपर्छ, फेरि अन्य सस्य गर्नु हुँदैन। आमेन। त्यसैले अब हामी परमेश्वर आवाजलाई सुन्नेछौँ। आवाज सुन्ने भनेको उहाँको वचनलाई र उहाँको शिक्षालाई ध्यानपूर्वक सुन्ने र त्यसलाई आत्मसात गर्ने अर्थात् व्यवहारमा उतार्ने भन्ने हो। आज सुन्ने कुरा त्यही हो। आज जे सुन्नुभयो यो कुरालाई म व्यवहारमा उतार्छु भन्नुहोस्। अब यो व्यवहारमा उतार्ने भनेको कुरालाई आजको शीर्षक के थियो अरे? कसरी प्रार्थना गर्यो भने चाहिँ उत्तर आउँछ त भन्ने थियो, होइन त? सुन्दै हुन्छ भन्ने थियो। अब आज चाहिँ हामीले आज जे कुरा सिक्यौँ त्यो कुरालाई जीवनमा पालना गर्ने निर्णय गरौँ प्रार्थनामा। ल एकछिन आँखा बन्द गरौँ।